नमस्ते सबैजनालाई। यो दुई दिनको अन्तरालमा हाम्रो देशमा सरकार गिरिसकेको छ। सरकारभन्दा पनि पुराना दलहरू गिरिसकेका छन् है। अब चाहिँ पालो हामी युवाहरूको, हामी चलाउँछौँ। अब शिक्षित युवाहरू आएर यस देश चलाउनेछ। पक्कै पनि तपाईँहरू हामीहरू चलाउनेछौँ। यो देश भनेको एउटा शिक्षित युवाले चलाउनेछ। पक्कै पनि धेरै योभन्दा अघिल्लो समय वर्षौँ धेरै भ्रष्टाचार गरेर आफ्ना छोराछोरीहरू विदेशमा पठाउने लगायत सम्पूर्ण हामीले देखिसकेका छौँ यो नेताहरूको है त। सो सबैजना नेताहरूलाई हामीले देश निकाला पनि गरिसकेका छौँ र यो भन्दै गर्दाखेरि नहुन पर्ने कुराहरू पनि देशमा भइरहेको छ, जुन हामी संसद भवन, सिंहदरबारहरू लगायत सम्पूर्ण हाम्रो सरकारी कार्यालयहरू सम्पूर्ण त्यो भनेको हाम्रो सम्पत्ति हो, त्यसलाई चाहिँ जोगाउनु पर्थ्यो। त्यो चाहिँ अब जोस जोसमा सबै युवाहरूले भनौँ सबैजनाले चाहिँ त्यो आगजनी गर्नुभयो, त्योमा चाहिँ हल्का दुःख चाहिँ लागेको छ, किनकि त्यस्तो गर्न नहुने थियो। आफ्नो संरचनाहरू आफै जोगाउने हो होइन। अब हिजो सुरु गर्ने भनेको हामीले हो, हामी युवाहरूले हो। सो अनि अर्को कुरा, जेलबाट धेरै कैदीहरू फरार भएका छन्। पक्कै पनि धेरै लुटपाट भइरहेको छ देशमा, धेरै महिलाहरू बलात्कृत भएका छन्, हाम्रा चेलीबेटीहरू यो सँगसँगै धेरै मारिएका छन्, हाम्रा दाइ दिदी आमा बुवाहरू सबैजना है। त्यही भएर चाहिँ एउटा वडामा युवाहरूले एउटा ग्रुप बनाएर सबैजना एकजुट भएर बस्नु होला है। सबैजना आफ्नो वडामा चाहिँ एउटा ग्रुप बनाउनु होला र युवाहरूको है। अनि जसलाई आफ्नो वडामा जे पर्छ, वरिपरि जे पर्छ, जे समस्या पर्छ, उहाँहरू एकजुट भएर लाग्नु होला, यही अनुरोध छ मेरो पनि। अनि पक्कै पनि अब यो पार्टी त्यो पार्टी भनेर नहिँड्नु होला, किनकि अब देश बनाउने पालो हाम्रो, हामी सबै मिलेर देश बनाउनु पर्छ। अब अनि युट्युबमा चाहिँ भिडियो चाहिँ यो दुई दिनको अन्तरालमा मैले केही पनि हालिनँ, किनकि देशको हालत यस्तो थियो है। मैले हाल्न पर्ने उपयुक्त समय चाहिँ ठाइनँ युट्युबको लागि, त्यही भएर मेरो भ्लग आएको थिएन। भोलिबाट मेरो भ्लग पनि कन्टिन्यू आउनेछ, पक्कै पनि सपोर्ट गरिदिनु होला सबैजनाले है। यति भन्दै सबैजना अब लुटपाट हुनसक्छ साथीभाइहरू,